मातृभूमिका लागि नेपाली सबैजनालाई म आग्रह गर्न चाहन्छु, यहाँहरूले बुझ्नुपर्छ के छ कसो छ। हामी सम्पूर्ण नेपालीहरूले एकदमै बुझ्न जरुरी भइसकेको छ कि हाम्रो राष्ट्र कहाँ पुगिसक्यो, नेताहरूले कहाँ पुर्याइदिइसक्यो, हामी कस्तो हिसाबले भोलि बाँच्न पाउने हो नपाउने हो, हाम्रो आउने नयाँ पिँढीहरूको हालत के हुने हो, यो स्थितिमा छ। त्यो भएको हुनाले तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, मातृभूमिका लागि नेपाली भन्ने एउटा यो अभियानमा तपाईँहरू पनि आएर जोडिदिनु होला र ठिक लाग्छ साथ दिनुहोला, ठिक लाग्दैन गलत कुराहरू हुनसक्छ सजेसन दिनुहोला भनेर म सबैजनालाई अनुरोध गर्न चाहन्छु। यसो यसरी भएर गयो, हामीले राष्ट्रको लागि गरेको भने तपाईँहरूले त हेरिदिनु पऱ्यो भन्यो भने अन्त 11 लाख खर्च भएको हुन्छ, 50,000 दिइदिन्छ यो राष्ट्रले। अनि त्यो 50,000 के लिएर के गर्ने?
भनेपछि तपाईँले अहिलेसम्म राष्ट्रबाट के पनि लिएको छैन।
एक रुपियाँ लिएको छैन मैले, दर्ता गर्न मानेन मेरो ज्ञान, किनभने म आजसम्म राजनीतिक हनुमान भएर हिँड्न सकिनँ। म राष्ट्रको लागि केही गर्छु भनेर हिँडेको मान्छे हो नि त। अनि खोइ त हनुमान नबनेपछि यहाँ के पनि गर्न पाइँदैन।
भनेपछि नेपालमा केही गर्नको लागि राजनीतिज्ञ हुनैपर्छ, झन्डा बोक्नै पर्छ।
जानुपर्छ, झन्डा बोक्नुपर्छ, खुट्टा ढोग्नुपर्छ, लौ हजुर भन्नुपर्छ, मान्छे नभेटे पनि उपस्थित भएको थिएँ भनेर चाहिँ गेट बाहिर फलानु आएको थियो, दिनभरि बसेर गयो भन्ने खालको परम्पराले हुर्केको देश हो यहाँ। कहाँ यहाँ तपाईँको यो चाहिँ सक्षम भएर अनि म ठिक छु म केही गर्छु भनेर राष्ट्रले गर्न पाइँदैन, दबाउँछ नि यहाँ त। फिल्म सुटिङ गरे जस्तो कराते खेलेर के गर्ने, बाहिर वार पर्दाखेरि त फिल्म सुटिङ गरे जस्तो वार गरेर त भएन, बाहिर त यसरी नै हान्नु पऱ्यो। त्यो भएको हुनाले मलाई चाहिँ मोही थाई चाहिँ एकदम ठिक लाग्छ। म त बोल्न सक्दिनँ। हेर्नुहोस्, अहिले डब्लुएचओले कुरा चेन्ज गरिराखेको छ, यो र त्यो भन्छ। उसकै विश्वको एउटा चाहिँ हेल्थको सेन्टर पोइन्ट हो नि त, उसको आधिकारिक रूपमा जे जाहेर भयो विश्वले त्यही सुन्ने हो नि। ऊ आफैले कुरा चेन्ज गरिराखेको छ भने अब म साधारण नेपालको नागरिकले कोरोना चाहिँ यो हो भनेर म बोल्न सक्दिनँ। यहाँ त विभिन्न मान्छे 10वटा कुरा भनिदिन्छ नि, तर फ्याक्ट यही हो भनेर कसैले भन्न सकेको छ?
छैन, छैन,
अनि त्यसको बोलेको कुरा प्रमाणित भएको छ? युट्युबे हिरोहरू आएर 10वटा कुरा गरेर हुन्छ यहाँ।
भनेपछि कोरोनामा अहिले फ्याक्ट छैन।
फ्याक्ट छैन। मैले हेपेको पनि छुइनँ र म डराएको पनि छुइनँ, म हेप्दिनँ पनि। किन हेप्दिनँ भने रोग भन्ने। म अहिले खेलकुद बाहेक मातृभूमिका लागि नेपाली भन्ने संस्थामा आबद्ध भएको छु।
के हो, कस्तो संस्था हो यो?
यो संस्था चाहिँ नेपालमा भएको अराजक तत्त्वहरू, धर्मको दुश्मन अनि नेपालभित्र रहेको विभिन्न जात जातिको आफआफ्नो धर्म, मौलिक संस्कृतिहरूलाई मेटाउन चाहनेहरूप्रतिको एउटा लडाइँ लड्ने बल हो यो।
यो के राजनीतिक हो क्या? राजनीतिक तपाईँले एउटा पार्टी नै खोल्नुभयो क्या?
पार्टी खोले होइन, म भोलि गएर पार्टी हुन पनि सक्ला, जनताले चाहेको खण्डमा पार्टी हुन सक्छ, सक्दैन।
नमस्कार दर्शकवृन्द, म राजन थापा। म आज नयाँ धारका व्यक्तित्वलाई लिएर प्रस्तुत हुँदैछु तपाईँहरूको माझमा। हजुर नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
तपाईँको शुभ नाम?
मेरो नाम नवराज भण्डारी हो र म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 मा बस्छु र मेरो पेसागत हिसाबले चाहिँ म बच्चादेखि नै खेलकुद क्षेत्रमा लागि परेर आइराखेको छु र अहिले नेपाल थाई बक्सिङ एसोसिएसन नेपालमा मोही थाई भनेको के हो, थाई बक्सिङ भनेको के हो भनेर नेपाली समाजलाई र नेपाली एउटा खेलकुद परिवेशलाई चाहिँ मोही थाई भनेको के हो भनेर पनि चिनाउन पहिलो व्यक्ति म नै हो।
अनि कस्तो खेल हो यो मोही थाई भने?
यो मोही थाई भनेको चाहिँ खेल त सबै एउटै नै हो होइन। अब यो विभिन्न नामाकरणहरू गरेर चाहिँ नाम छुट्टै छुट्टै राखिया मात्रै हो। मोही थाई चाहिँ कस्तो खाले खेल हो भने यो थाइल्यान्डबाट सुरु भएको हो र यो चाहिँ अब हरेक मार्सल आर्टको आफ्नो नियम हुन्छ। यसको चाहिँ अलिकता अरूभन्दा अलिकता रिस्क गेम हो यो। अलि यो सम्भावना धेरै हुन्छ, किनभने यसको कुनै पनि सिस्टम हुँदैन कि मैले यति हान्नुपर्छ अनि यतिभन्दा बढी हान्नु हुँदैन भन्ने हुँदैन।
यसबाट मान्छे मर्छन् पनि?
यसको चाहिँ के छ भन्दा सक्दो धेरै चाहिँ आफ्नो प्रतिद्वन्द्वी जो छ त्यसलाई चाहिँ ढाल्नुपर्छ भन्ने सोचाइ हुन्छ।
ए, तपाईँ यो उसमा भनेअनुसार त यो मार्सल आर्ट भन्दा पनि अलिकति खतरा भनेपछि यो तपाईँले मोही थाई भनेपछि अलिक डेन्जर गेम हो क्या यो?
फुल कन्ट्याक्ट भएको हुनाले अलि रिक्सी नै छ, जो पाए त्यहीले चाहिँ यो खेल्नुलाई अलि आँट गर्नु गाह्रो हुन्छ।
तपाईँ त डेन्जर गेमको संस्थापक हुनुहुँदैछ नि त्यसो भए त।
हो, मलाई यो चाहिँ ठिक लाग्यो। अब त्यो फिल्म सुटिङ गरे जस्तो कराते खेलेर के गर्ने, बाहिर वार पर्दाखेरि त फिल्म सुटिङ गरे जस्तो वार गरेर त भएन, बाहिर त यसरी नै हान्नु पऱ्यो। त्यो भएको हुनाले मलाई चाहिँ मोही थाई चाहिँ एकदम ठिक लाग्छ।
यो कतिवटा देशमा, कतिवटा कन्ट्रीमा छ?
यो विश्वभरि नै छ। यो विश्वभरि थियो, नेपालमा थिएन।
विश्वभरि छ?
नेपालमा मैले ल्याएर नेपाली समाजलाई चाहिँ चिनाएँ मोही थाई भनेको कस्तो मार्सल आर्ट रहेछ भनेर।
तपाईँ त यसको गुरु होइन त? तपाईँको चेलाहरू कति छ तपाईँले जन्माउनु भयो त, उत्पादन गर्नुभयो त यहाँ?
चेलाहरू देशभरि नै व्यापक छन्, विभिन्न ठाउँमा समितिहरू पनि छ। राष्ट्रिय खेलकुद परिषदमा यसको दर्ता पनि भएको छ। अब फिल्म क्षेत्रदेखि लिएर राजनीतिक व्यक्तिहरूदेखि लिएर विदेशबाट आउने विभिन्न पर्यटकहरूदेखि लिएर सबैलाई मैले क्लास लिन्छु, दिने गरेको छु। अब छन् होला 5000 55,000, सबै हिसाब गर्ने हो भने खेलाएको अनि अहिले खेलाइराखेको सबै गरिसक्यो।
अहिले कति ठाउँमा तपाईँले यो खेल खेलाइरहनु भएको छ, सिकाइरहनु भएको छ?
अहिले अब परीक्षार्थीहरू त अब हजुरको सबै मलाई रिपोर्ट गरिराखेका हुन्न, कतिजनाले आफ्नो तरिकाले खेलाइराखेका हुन्छ।
परीक्षार्थीहरू कति छन् तपाईँको?
छ, यो थुप्रै ठाउँमा भन्नु पऱ्यो। अब मलाई ठ्याक्कै मैले यो यो भनेर त भन्न सकिनँ।
नेपाल अधिराज्यमा कुना कुनामा तपाईँको स्टुडेन्टले खोलेको छन् त्यसो भए, होइन त?
छ छ छ छ छ छ छ एकदम।
अनि यो खेलमा तपाईँलाई बच्चा वृद्धि कसरी लाग्यो, यो तपाईँलाई उत्सुकता भयो यही खेल खेल्नुपर्छ, नेपालीहरूलाई चाहिँ यही खेलको जरुरत छ भनेर तपाईँलाई कसरी थाहा भयो?
होइन, म बचपनदेखि नै सबैभन्दा धेरै ठुलो इन्ट्रेस्ट नै खेलकुदप्रति गयो मेरो माइन्ड, मेरो दिमाग। अनि म तपाईँको चाहिँ खेल्दै जाँदाखेरि अब यो नेपालमा त यो मोही थाई थिएन, अनि मैले यो मिडिया टिभीहरू विभिन्न फिल्म मार्फत यो मोही थाई चाहिँ एकदम ठिक रहेछ भन्ने लाग्यो। त्यसबाट म थाइल्यान्ड जाने अवसर पाएँ अनि त्यहाँ गएर 2-3 महिना ट्रेनिङ गरेँ। अनि लाग्यो अब नेपालमा यो लगेर सुरु गर्छु। यो सबै मार्सल आर्टहरू भयो भने यो चाहिँ थिएन तपाईँको नेपालमा, अनि यसलाई ल्याएर सुरु गरौँ भनेर 2007
2007मा तपाईँले स्थापना गर्नुभएको नेपालमा, भनेपछि लामो समय भइसकेछ त है?
नेपालमा गरेको मैले। हो, धेरै लामो समय भइसक्यो। लामो समय मात्र होइन, लामो समयभन्दा धेरै काम पनि धेरै भइसक्यो।
तपाईँले जस्तो यो खेल खेलेर कतै गएर तपाईँले आफ्नो देशको नाम उच्च राख्नुभएको छ? कतिवटा कन्ट्रीमा गएर तपाईँले खेल खेलेर देशको नाम नेपाल भनेर चिनाउनु भएको छ?
अब सहभागी हुने बित्तिकै नेपाल भनेर त्यहाँ त प्रस्तुत हुनैपर्छ, किनभने त्यहाँ हाम्रो नेपाली राष्ट्रिय झन्डाको कुरा हुन्छ। झन्डालाई हेर्ने हो नि त, किनभने यो झन्डा चाहिँ नेपालको झन्डा रहेछ भनेर हेर्ने हो। व्यक्तिलाई भन्दा पनि राष्ट्रको झन्डालाई नै सबैले हेर्छन्। अब त्यो गइयो धेरै ठाउँमा, कोरिया गइयो, दुबई गइयो, अब थाइल्यान्ड त अब झन् अब त्यहाँ थाइल्यान्डकै प्रोडक्ट भएपछि झन् आउने जाने त गर्नै पर्यो होइन, सिक्न जानु पर्यो, आउनु पर्यो। अब अहिलेसम्म पनि म सिकि नै राखेको छु,
ए, अहिलेसम्म पनि तपाईँ सिकिरहनु भएको छ?
म सिकिरहेको छु।
भनेपछि यो तपाईँ अन्तिम घडीसम्म पनि सिकिरहनु पर्ने खेल रहेछ त यो।
यो सकुन्जेल त यो त नयाँ नयाँ कोर्सहरू आउँदै गर्छ, अनि मैले त्यो कोर्सहरूको कुरा सिक्नु पर्यो। फेरि तपाईँको चाहिँ यहाँ भएको मोइथाईसँग सम्बन्धित रहेको मेरो आफ्नो स्टुडेन्टहरूलाई त्यो दिनु पर्यो, मैले चलिरहन्छ यो त।
ए भनेपछि यो त एवं रीतिले चलिरहन्छ।
यो पढाइ र यो एउटै त, पढाइको पनि यति मात्रा पढिसकेपछि सिद्धियो अब पुक्त भएँ भन्ने त हुँदैन।
कहिले पनि हुँदैन, हुँदैन।
हो, मार्सल आर्ट पनि सेम त्यही हो।
ए, मार्सल आर्ट पनि सब होइन, अरूमा त 3 डन 4 डनसम्म भएपछि अनि त्यसपछि उसको त ऊ हुँदैन, भ्यालु हुँदैन भन्छन्।
त्यही
अब यसमा चाहिँ के पढिरहनु पर्छ भन्नुहोस् त।
यस्तो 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 छ। मैले तपाईँलाई एउटा कुरा के राम्रोसँग बुझाउँछु भने यो दान भनेको यो मान्छेले दिने कुरा हो होइन। अहिले त फेरि यो खेलकुद क्षेत्रमा यति धेरै चाहिँ विकृति फैलिएको छ कि तपाईँको अब आफ्नो मान्छेलाई जे पनि गरिदिएको छ। अब रिङमा गएर एक मिनट टिक्न सकेको हुँदैन, अनि उसलाई चाहिँ 3 डान 4 डान दिएको हुन्छ। खोइ यो डनभन्दा पनि रिङमा फाइटको स्तर हेर्नु पऱ्यो कि मोइथाईको चाहिँ मेन उद्देश्य, मोइथाईमा बेल्ट हुँदैन।
ए
मोइथाईमा त रिङमा गएर फाइट खेल्ने बन, तिमी फाइट खेल्ने बनिसकेपछि मात्र तिम्रो अस्तित्व हुन्छ, एबिसी ऱ्याङ्क हुन्छ भने हुन्छ हाम्रो मोइथाईले चाहिँ, थाई बक्सिङले हाम्रो हुँदैन, हाम्रो यस्तो हुँदैन, हाम्रो यो हुँदै हुँदैन।
ए ए यसमा चाहिँ 1 डन 2 डन हुँदैन, त्यस्तो हुँदैन।
यो अब कोही मान्छेले 5 डन बानेको छ अरे अनि त्यसलाई चाहिँ नर्मल मान्छेले ढालिदियो भने त्यो डनको के गर्ने, इज्जत गएन।
गयो।
त्यही सोच्नुपर्छ। त्यही भएर हाम्रो बेल्ट हुँदैन।
अनि तपाईँहरूको खेल क्षेत्रमा यो राजनीतिकरण हुन्छ कि हुँदैन?
अब खोइ अब यहाँ नेपालमा राजनीतिकरण हुन्छ हुँदैन भन्दा पनि मैले बुझेअनुसारको यहाँ त सबै कुरामा राजनीतिकरण छ नि। शिक्षा
अहिले तपाईँ जस्तो तपाईँले कुनै गेम सञ्चालन गर्नुभएको छ भनेदेखि तपाईँलाई माथिबाट दबाब आउँछ कि आउँदैन, यो मेरो मान्छे हो, यसलाई चाहिँ तैँले यस्तो गर्ने है भनेर आउँछ कि आउँदैन?
म त्यस्तो हुनै चाहिनँ होइन, म हुन पनि सक्दिनँ, म किन हुने होइन। यो राष्ट्रको खेलकुद चाहिँ नेपाल सरकारले अनि नेपाल सरकारले जिम्मा दिएको सम्बन्धित निकाय राष्ट्रिय खेलकुद परिषदले चासो दिएर अनि यहाँबाट खेलाडी उत्पादन गर्नुपर्छ। विश्वमा चाहिँ खेल क्षेत्रमा चाहिँ नेपाल पनि एक हो भन्ने खालको यो राष्ट्र र राष्ट्रिय खेलकुद परिषदले गरेकै होइन, व्यक्तिगत इन्ट्रेस्टले चलिराखेको हो। आजसम्म मोही थाई मैले आफ्नो पर्सनल पैसा खर्च गरेर र मेरो केही सहयोगीहरूको मार्फत म चलिराखेको हो। एक रुपियाँ पैसा कसैले दिने होइन।
किन सरकारले किन लगानी गरेन त? अरू अरू खेलहरूमा चाहिँ सरकारले लगानी गर्छ, तर मोइथाईमा किन गरेन?
कहाँ कुनै खेलमा नि लगानी, कुनै खेलमा नि गरेको छैन। यहाँ त राजनीति हनुमान बन्नुपर्छ। राजनीति हनुमान बनेर हिँड्यो भने 20, 30, 50 हजारको कुरा चाहिँ, किनभने राजनीतिज्ञ व्यक्तिले यो ठिक छ, यो जुलुसमा आउँछ, झन्डा बोकेर दौडिन्छ भन्ने हिसाबले भनिदिया हुन्छ। त्यो त राजनीति नियुक्ति अनि गर्ने ठाउँ हो त्यो राष्ट्रिय खेलकुद परिषद भनेको त। जुन जो सरकार आयो त्यहीको सरकारको मान्छे कसैले केही हुन्छ नि त, कुनै न कुनै राजनीतिज्ञमा त केही गर्न नसक्ने मान्छे हुन्छ नि, त्यस्तो मान्छेलाई नियुक्ति गरेर 2-4 करोड 4-5 करोड कमाएर खाउन भनेर चाहिँ नियुक्ति गर्ने ठाउँ हो त्यो त।
अनि अब अहिले जस्तो क्रिकेट, नेपालमा क्रिकेटमा धेरै लगानी गरेको छ होइन, त्यसपछि यो कराते सराते भन्यो, ताइक्वान्डो भन्यो, यो विभिन्न खेलहरूमा धेरै लगानी गरेको सरकारले भन्छ। अनि तपाईँकोमा मोही थाईमा चाहिँ किन गरेन त?
छु म चाहिनँ, म राइट छु, म राइट छु नि त होइन। गलत गर्ने मान्छेहरूलाई यहाँ बजेट पाउँछ, दुईजना स्टुडेन्ट हुनु हुँदैन यहाँ चाहिँ, जे पनि उनीहरूकै नाम आइरहेको हुन्छ सबै होइन। अनि त्यो भएको म किन मेरो खेलकुदलाई मैले माथि लानको लागि सरकारले किन म सरकारसँग चाहिँ हात फैलाउने?
तपाईँलाई मेरो खेललाई पनि सरकारले अलिकति सरकारीकरण गरेर सरकारले हेरिदियोस् भन्ने छ कि छैन?
मनमा त छ त्यो त किन लाग्दैन, लाग्छ नि, सबैलाई लाग्छ नि, लाग्छ नि। गभर्मेन्टले मलाई पनि चासो दियोस्, गलत भएको कुराहरूमा सम्बन्धित निकायले सजेसन दियोस्, तेरो यो भएको छैन, यो गर्नुपर्ने छ भनोस्, म त्यो सबै कुरामा एग्री छु होइन। अब थाइल्यान्ड गएर आएको हुन्छ, 10जना स्टुडेन्ट लिएर गएर आएको हुन्छ, स्पेसल कोर्सको लागि गएको हुन्छ, हाम्रो पर्सनल पकेटको पैसा हालेको हुन्छ, अनि त्यहाँ तिरेर सिकेर आयो, अनि यहाँ आएर चाहिँ हाम्रो यसो यसरी भएर गयो, हामीले राष्ट्रको लागि गरेको हो नि, तपाईँहरूले त हेरिदिनु पऱ्यो भन्यो भने अन्त 11 लाख खर्च भएको हुन्छ, 50,000 दिइदिन्छ यो राष्ट्रले। अनि त्यो 50,000 के लिएर के गर्ने?
भनेपछि तपाईँले अहिलेसम्म राष्ट्रबाट के पनि लिएको छैन।
एक रुपियाँ लिएको छैन मैले, दर्ता गर्न मानेन मेरो गेम, किनभने म आजसम्म राजनीतिक हनुमान भएर हिँड्न सकिनँ, म राष्ट्रको लागि केही गर्छु भनेर हिँडेको मान्छे हो नि त। अनि खोइ त हनुमान नबनेपछि यहाँ के पनि गर्न पाइँदैन।
भनेपछि नेपालमा केही गर्नको लागि राजनीतिज्ञ हुनैपर्छ, झन्डा बोक्नै पर्छ।
जानुपर्छ, झन्डा बोक्नुपर्छ, खुट्टा ढोग्नुपर्छ, लौ हजुर भन्नुपर्छ, मान्छे नभेटे पनि उपस्थित भएको थिएँ भनेर चाहिँ गेट बाहिर फलानु आएको थियो, दिनभरि बसेर गयो भन्ने खालको परम्पराले हुर्केको देश हो यहाँ। कहाँ यहाँ तपाईँको यो चाहिँ सक्षम भएर अनि म ठिक छु, म केही गर्छु भनेर राष्ट्रले गर्नु पाइँदैन, दबाउँछ नि यहाँ त।
ए तपाईँको विचारअनुसार चाहिँ कुनै कुनै पनि उसमा राजनीतिक फिल्डमा तपाईँ लागेको भएदेखि तपाईँले चाहिँ सफल हुनुहुन्थ्यो।
कुनै पनि फिल्ड अहिले सफल हुन्थे, सफल हुन्थे, के के आधारले सफल हुन्थे भन्दाखेरि मेरा मान्छेहरू ठुलो पोस्टमा पुग्थे नि त होइन।
अँ अँ अँ
ताल्चा साँचो डाँडो पनि उनीहरूको हातमा हुन्थ्यो। अनि यो नवराज भण्डारी भनेको नि यसलाई दिउँ न, यो गरौँ न, गरिराखेको छ, जुलुस सुलुसमा पनि दौडिन्छ भन्छन्।
अँ अँ
यस्तै राजनीतिकरण होइन। अहिले त हुँदा हुँदा हरेक कुरामा राजनीति छिराइछ। शिक्षा र खेलकुद भनेको त्यसलाई छुट्टै राख्ने चिज हो नि, राजनीति लाउने हो जेमा पनि राजनीति। तपाईँसँग कुनै पनि एउटा पार्टी जति छ त्यो पार्टीको एउटा कुनै पनि संलग्नता नभइकन तपाईँले सोच्नुहोस् कि तपाईँले चाहेको केही हुनेवाला छैन यहाँ, त्यस्तो खालको परिवेश।
मैले तपाईँ जस्तै एकजना गेस्टसँग कुरा गरेको थिएँ, एनबी लिम्बू हुनुहुन्छ होला सायद उहाँ चाहिँ विदेशबाट 12 वर्ष काम गरेर नेपालमा फर्किनु भएको र उहाँले चाहिँ एउटा फर्म सञ्चालन गर्नुभएको रहेछ।
उहाँ
र उहाँले के भन्नुहुन्थ्यो भने सरकारसँग एड लिनको लागि, सुविधा लिनको लागि चाहिँ 60-40को भागबन्डा लाग्छ भन्नुभएको थियो।
हजुर,
मलाई त्यो एउटा कुरा याद आइरहेछ, खड्किरहेको छ अहिले मेरो मनमा। र खेलमा पनि यस्तै हो कि तपाईँले ल त आइज यहाँ, त 40% त लिएर जा, 60% मलाई दे त भनेको छैन तपाईँलाई कसै कुनै व्यक्तिले?
मलाई भन्या चाहिँ छैन, तर मैले सुन्या चाहिँ धेरै छु।
ए भनेपछि खेल क्षेत्रमा नि यस्तै 60-40को भागबन्डा छ।
कुनै पनि बार्गेनिङ हुन्छ। अब मलाई राष्ट्रिय खेलकुद परिषद अन्तर्गत केही गरिदिनु पर्यो भने यहाँ चाहिँ बजेट छुट्याउनु पर्यो। अनि बजेट मैले भन्न सक्दिनँ, राजनीतिक पहुँच मसँग छैन, पहुँच नभएपछि अर्काले भनिदिनु पर्यो, अर्काले भनिदिइसकेपछि छुट्याएको पैसा 50% 60% त खाने छुट्टै कुरो भयो। त्यो त जनता
ए उनीहरूले 50% खान्छ।
मेरो चाहिँ खाएको छैन, तर सुन्छु अरूको, अब कति असत्य हो कति सत्य हो थाहा छैन।
हुन त तपाईँ सरकारसँग झुक्दै झुक्नु हुने रहेछ, अनि तपाईँ कसरी खान्छ
होइन, सरकारसँग नझुक्ने होइन, नेपालको नागरिकको सरकारसँग झुक्ने, राइट कुरामा पो झुक्ने त, गलत कुरा किन झुक्ने?
होइन, तपाईँले जानु पऱ्यो नि त। मेरो लागि मोही थाई मैले नेपालमा भित्राएको हो, तपाईँले मोही थाईलाई तपाईँले लगानी गर्नुहोस्।
म सुन्नु न, त्यो भनिरहनु
यो मेरो पनि मेरो होइन, यो नेपालको नाम राख्न लागि मैले गरेको दुःख गरेको हो, तपाईँले गएर भन्नु पऱ्यो नि त नि, भन्नु।
मैले नभनेर यो कुरा मात्रै गर्न आएको होइन, भनेर सबै कुरा थाहा भएर यस्तो रहेछ यहाँको चालचलन भनेर बुझेर चुप लाएर बस्या हो।
ए तपाईँले त्यो नेपालको राजनीतिज्ञ बुझ्नुभयो त्यसले
यो त्यत्तिकै राजनीतिज्ञदेखि कुन चाहिँ कुरा अरूलाई जति थाहा नभए पनि केही त कुरा थाहा होला नि, होइन? अनि त्यो सबै बुझेर एउटै फाइल 10 दिनसम्म घुमाइदिन्छ। जब आफ्नो राजनीतिक पावर छ भने 1 घन्टामा त्यो काम हुन्छ भने म 10 दिनसम्म दौडिरहने, मेरो काम छैन, मेरो परिवार छैन, अनि म के 50,000 लिनको लागि बिहान 10 बजे आएर बेलुका 5 बजी ड्युटी गरेँ होइन, अनि म किन दौडिरहने त्यहाँ?
कस्तो अचम्मको रहेछ त है नेपालको राजनीति है, महा अचम्म।
अचम्म होइन, महा थप्नुहोस्, महा अचम्म छ, महा अचम्म छ।
भनेपछि नेपालको राजनीति भनेपछि यो फोहोरी खेल हो है त।
अब यस्तो छ, अब फोहोरी खेल किन भनिहाल्नु होइन, अब भन्ने हो भने त फोहोरी होइन, यो त नामकरण गर्नु लायकै छैन नि नेपालको राजनीति। कहाँ राम्रो गरेछ नेपाल राजनीतिले?
यो अब जस्तो कोभिड-19ले गर्दाखेरि जुन बेला अब अहिले त यो विभिन्न रोग छ विश्वमै, यो कोभिड-19को ऊ चलिरहेको छ होइन, र त्यसमा अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ?
म खासै अहिले केहीमा नि व्यस्त छुइनँ। अब सरकारले लकडाउन गरिदिएको छ, त्यो लकडाउनमा घरमा बस्छु होइन, बाहिर निस्किनु हुँदैन भन्छ सरकारले होइन, अब त्यसमै छु। अब यो कोभिड, यो के कोरोना भन्ने कुरो यही हो भन्ने कुरो फ्याक्ट पनि भइसकेको छैन र यसको उपचार के हो भन्ने कुरो एक्ज्याक्टली फ्याक्ट निस्केको पनि छैन। त्यही भएर यसलाई मैले हेपेको पनि छुइनँ र यसलाई हेलचेक्राइ पनि गर्दिनँ र यो ठुलो भयावह खतरा हो भनेर पनि म हिँडेको छैन, छैन।
छैन। यो कस्तो लाग्छ तपाईँलाई, यो आत्मबल बलियो पार्नु नै कोरोनासँग लड्नु हो?
होइन, मैले कोरोनाको विषयमा त बोल्न सक्दिनँ। हेर्नुहोस्, अहिले डब्लुएचओले कुरा चेन्ज गरेर राखेको छ, यो र त्यो भन्छ। उसकै विश्वको एउटा चाहिँ हेल्थको सेन्टर पोइन्ट हो नि त, उसको आधिकारिक रूपमा जे जाहेर भयो विश्वले त्यही सुन्ने हो नि। ऊ आफैले कुरा चेन्ज गरेर राखेको छ भने अब म साधारण नेपालको नागरिकले कोरोना चाहिँ यो हो भनेर म बोल्न सक्दिनँ। यहाँ त विभिन्न मान्छे 10वटा कुरा भनिदिन्छ नि, तर फ्याक्ट यही हो भनेर कसैले भन्न सकेको छ? अनि त्यसको बोलेको कुरा प्रमाणित भएको छ?
छैन छैन छैन।
युट्युबे हिरोहरू आएर 10वटा कुरा गरेर हुन्छ यहाँ,
भनेपछि कोरोनामा अहिले फ्याट छैन।
फ्याक्ट छैन। मैले हेपेको पनि छुइनँ र म डराएको पनि छुइनँ, म हेप्दिनँ पनि। किन हेप्दिनँ भने रोग भनेको रोग हो, यसलाई आफूलाई आफू सचेतन हुनुपर्छ, रहनुपर्छ।
अनि तपाईँ अहिले केमा व्यस्तता हुनुहुन्छ?
म अहिले खेलकुद बाहेक मातृभूमिका लागि नेपाली भन्ने संस्थामा आबद्ध भएको छु।
के हो, कस्तो संस्था हो यो?
यो संस्था चाहिँ नेपालमा भएको अराजक तत्त्वहरू, धर्मको दुश्मन अनि नेपालभित्र रहेको विभिन्न जात जातिको आफआफ्नो धर्म, मौलिक संस्कृतिहरूलाई मेटाउन चाहनेहरूप्रतिको एउटा लडाइँ लड्ने बल हो यो।
यो के राजनीतिक हो क्या? राजनीतिक तपाईँले एउटा पार्टी नै खोल्नुभयो क्या हो?
पार्टी खोले होइन, म भोलि गएर पार्टी हुन पनि सक्ला, जनताले चाहेको खण्डमा पार्टी हुन सक्छ सक्दैन र?
ए
पार्टीको एजेन्डा त बोक्न सक्छ। मातृभूमिका लागि नेपाली, नेपाली
मातृभूमिका लागि नेपाली, आहा मिठो शब्द रहेछ रहन्छ होइन,
हाम्रो नारा चाहिँ अहिले हामी चाहिँ जय मातृभूमि भन्छौँ, जय मातृभूमि हो।
जय मातृभूमि होइन। ए नारा तपाईँको के हो?
हामी एकले अर्कालाई भेट्दाखेरि जय मातृभूमि
ए तपाईँ खेल क्षेत्र सँगसँगै अहिले राजनीतिमा पनि लाग्नुभयो।
होइन। यसलाई राजनीति नभनौँ, यो त देश बेचुवाहरू अनि देशलाई खोक्रो बनाएर होइन आफ्नो वरिपरि नाच्नेहरूलाई पैसाको चाहिँ खोलो बगाइदिनेहरू अनि धर्मको विरुद्ध लड्ने एउटा संस्था हो। कहाँ राजनीति हो? राजनीतिको एजेन्डा उठाउन सक्छ भोलि जनताले चाहेको खण्डमा राजनीतिको काम मातृभूमिका लागि नेपालले गर्न सक्ला, जनताले चाहनु पर्यो नि, नेपाली समाजले चाहनु पर्यो।
अब यस्तो हामीले यस्तो बुझ्दा हुन्छ, अब नवराज भण्डारीले आफ्नो खेल क्षेत्र सँगसँगै मातृभूमि नेपाली भनेर एउटा संस्थामा पनि लाग्नुभयो। संस्था
म त्यो संस्थामा लागेँ, म त्यो संस्थाको मेम्बर हुँ होइन, मभन्दा अग्रजहरू हुनुहुन्छ, म यसको एउटा मेम्बर मात्रै हो।
तपाईँ यसमा कुन पोजिसन लिएर बस्नुभएछ?
मलाई अहिले काठमाडौँको नभनौँ नेपालभरिकै एउटा युवा सङ्घको केन्द्रीय उपाध्यक्ष दिनुभएको छ, म यसमा संलग्न छु।
ए, तपाईँ यो जुन मातृभूमि नेपाली भन्नेको युवा सङ्घको केन्द्रीय उपाध्यक्ष जस्तो गरिमे पदमा बस्नुभएको रहेछ। अब तपाईँलाई यो सम्बन्धी त तपाईँलाई आइडिया छैन होला नि त। तपाईँले त खेलसँग मात्रै अहिलेसम्म तपाईँको जीवन त खेलसँगै बिताउनु भयो। अब तपाईँले यो किन लाग्नुभयो, किन यही उसलाई रोज्नुभयो?
आइडिया किन नआउनु? आइडिया त जति नराम्रो काम गरेर देखाएको छ यो राजनीतिक दलहरूले, त्यसलाई नै पोजिटिभ गर्ने त हो नि। आइडिया किन चाहियो? आइडिया हुनु परेन नि।
ए
भएको राजनीतिक दलहरूले नराम्रो काम गरिराखेको छ, अब म राम्रो काम यसलाई यही विरुद्धमा राम्रो काम गर्छु।
ए हाम्रो पार्टीले चाहिँ, हाम्रो संस्थाले चाहिँ यो नराम्रो काम गर्नेलाई पछाडि धकेलेर हामी चाहिँ राम्रो काम गर्छौँ है भनेर।
होइन होइन, नराम्रो काम गरेर कसैलाई धकेल्न आएको होइन, कसैलाई अगाडि सार्न आएको पनि होइन हामी, होइन। हाम्रो संस्थाले यति मात्रै गर्न खोजेको हो कि नेपालभित्र रहेको विभिन्न जात जातिको आफआफ्नो धर्म संस्कृतिहरूलाई जोगाउँ, होइन। अहिले तपाईँको नेपालभित्र 62 सालदेखि पश्चिमाहरूको यति धेरै आकर्षण हिसाबले यिनीहरू यहाँ लागिराखेका छ, यति धेरै खतरनाक डिजाइनिङले चाहिँ नेपाल सकाउन लागिराखेका छ, होइन, कि धर्म मास दिने देख्नु भएन तपाईँको सबै कुरा सिद्ध्याइदिइसक्यो त देश चलाउनेहरूले। विभिन्न हाम्रो परापूर्वकालदेखि मान्दै आएको धर्महरूको सबै विधा काटिदियो। हुँदा हुँदा अस्ति देख्नु भयो नि त मच्छिन्द्रनाथको त्यसमासम्म तपाईँको चाहिँ त्योसम्म मास्नको लागि कत्रो बल प्रयोग भयो त्यहाँ।
कि त्यो राजनीतिकलाई हो त्यो?
होइन, मलाई लाग्छ कुनै पनि कुरा एकैचोटि नाश गर्न सकिन्न, होइन, तर मलाई लाग्छ सबै कुराहरू एक दुई गरेर नाश गर्ने हो, सबै कुरा एकैचोटि नाश गर्न त कहाँ सकिन्छ। त्यो मच्छिन्द्रनाथभन्दा अगाडिको कुराहरू त सबै करिब करिब नाश गरिदिइसकेको छ नि। अब मच्छिन्द्रनाथ एउटा हाम्रो चाहिँ हिन्दू धर्मभित्र रहेको एउटा नेवारी समाजले मान्दै आएको परापूर्व कालदेखिकोमा कत्रो लडाइँ गरायो उनीहरूले।
भनेपछि यो मच्छिन्द्रनाथको उसमा पनि राजनीति घुसेछ नि त तपाईँको भनाइअनुसार, होइन?
ग्यारेन्टेड त लिन सक्दिनँ, होइन। अब मैले भन्न खोजेको चाहिँ कोरोना सबैलाई लाग्ने हो, होइन, कोरोनासँग सबैजना डराइराखेको छ, सबैजना डराउनु पनि पर्छ। तर मैले भन्न खोजेको आफू सुरक्षित भएर गर्दा केही फरक पर्दैन थियो।
अब तपाईँ खेल क्षेत्रबाट राजनीतिमा प्रवेश गर्नुभयो, अब यो एउटा संस्था खोल्नुभयो, राजनीतिक जस्तै लाग्यो त्यो संस्था नि राजनीतिज्ञहरूलाई जो
राजनीति त होइन, राजनीतिक एजेन्डा बोके नेपाली समाजले ठिक छ, यो मातृभूमिका लागि नेपाली ठिक छ, यसले चाहिँ राम्रो काम गर्छ भन्ने लागेर नेपाली समाजमा विश्वास भयो भनेदेखि राम्रो गर्ने हाम्रो यो हाम्रो यसको संस्थापक हुनुहुन्छ देवप्रकाश त्रिपाठी।
एजेन्डा बोकेर आउनुभयो नि तपाईँ। यसको संस्थापक को हुनुहुन्छ? देवप्रकाश प्रसाद त्रिपाठी, देवप्रकाश त्रिपाठी।
प्रकाश, हजुर।
ए उहाँले तपाईँ, उहाँ अध्यक्ष, तपाईँ उपाध्यक्ष।
नै हाम्रो त फिल्ड छ नि, म त युवा सङ्घको भइहालेँ नि, युवा सङ्घको भइहालेँ नि, होइन।
ए युवा सङ्घको। ए
अब उहाँको त अब
यसको अध्यक्ष चाहिँ को हुनुहुन्छ नि तपाईँको जुन युवा सङ्घको अध्यक्ष को हुनुहुन्छ?
यसको युवा सङ्घको अध्यक्ष मलाई खासै नाम याद भएन,
ए अनि अब तपाईँहरूको कतिवटा उसमा तपाईँको प्रान्तमा तपाईँहरूको यो
एक दुईचोटि भेटेको छु, थाहा भएन। प्रायः त सबैमा भइसक्यो।
ए तपाईँहरूको सङ्गठन भइसक्यो?
यो अहिले हाम्रो के भन्छ, मलाई यो भाषाहरू आउँदैन है, फेरि यो 7वटा प्रदेश के के भन्छ नि, होइन, राजनीतिमा लागेको छुइनँ, होइन, राम्रो कामतिर गर्न खोजेको, त्यही पनि सरकारले झन्डाको पार्टीको झन्डा बोक तिमी, होइन तिमी त्यस्तो भने जस्तो लाग्छ साइकोलोजी बुझ्दा।
सातवटा प्रदेशमा सङ्गठन भइसक्यो, विस्तार भइसक्यो।
त्यो भएको हुनाले तपाईँको
तपाईँले एउटा संस्था समाउनु भयो त्यसो भए।
समाउनु पऱ्यो। यहाँ त मेरो स्वार्थको लागि समाएको होइन, राष्ट्रको लागि समाएको।
हुनसक्छ तपाईँले योभन्दा पहिला कुनै पार्टीमा लाग्नु भएदेखि तपाईँको होइन लाग्नु भएको भएदेखि तपाईँको मोही थाई माथि जान्थ्यो कि कस्तो लाग्छ तपाईँलाई?
म छैन।
जान्थ्यो होला, जान त अब समात्या भए, अब नेताको घर गएर दैलोमा बसेर हजुर हजुर भने भए जान्थ्यो होला। अब त्यो पारिवारिक सिस्टममा पनि हुर्किनँ म, होइन। अब म कसैलाई हेला गर्न पनि सक्दिनँ, कसैलाई म कमजोर हुने गरी माया गर्न पनि सक्दिनँ।
होइन, कसै कसैले त भन्थे त नवराज भण्डारी नेपाली काङ्ग्रेसकोमा आस्था राख्ने व्यक्ति हो, उहाँ चाहिँ नजिक नजिक कै हुनुहुन्छ भनेर भन्थे, के हो त?
भन्नेले जे नै भन्छ नि, भन्ने यहाँ त पैसा तिर्नु पर्दैन, मिटर चढ्दैन, पैसा पर्दैन, होइन, जे बोल्दैन भयो नि।
तपाईँ झन् शेरबहादुर देउवाको नजिकैको मान्छे भनिन्छ।
नेताहरूलाई मान्छे पनि नजिक त, मेरो नजिक त चोर पनि आएर बसिहाल्यो, भोलि नवराज चोर रहेछ भन्ने, होइन।
ए
भोलि मेरो नजिक आएर यो नेपाललाई चाहिँ बेच्ने मान्छे वरिपरि आएर बस्ला, होइन। अनि म के, अनि यो त्यो पनि संलग्न छ यो बेच्नुमा, यो राष्ट्रलाई सिद्ध्याउनुमा भनेर त भएन नि त। चाहियो नि त प्रमाण, के के गरी कस्तो गरी चाहिएन मलाई।
भनेपछि तपाईँले जुन अब यो मातृभूमि नेपाल भन्नेमा लाग्नुभयो, यसको काम चाहिँ नेपालमा चाहिँ अब पार्टीहरूले गरेका यी द्वन्द्व, यी घृणित कामहरूलाई चाहिँ यसलाई चाहिँ धकेल्न मिल्छ भनेर अहिले तपाईँहरू यो पार्टी यसमा संस्थामा लाग्नुभयो नि त,
लागेको छ, धकेलिन्छ पनि, कुनै ठुलो कुरो छैन।
धकेलिन्छ। त तपाईँ विश्वासका साथ भन्नु सक्नुहुन्छ?
समाजले साथ दिन्छ। म यसमा एकदम धेरै मरेर लाग्छु। यो देशमा परिवर्तन हुनको लागि र नेपाली समाज नेपालीहरूलाई राम्रो हुनको लागि कुनै पनि हिसाबले पहिला मेरो ज्यान जान्छ भने पनि ठिक छ, जाओस्, तर नेपाली जनतालाई, नेपाली जनता, म पनि जनता हो,
ए भनेपछि तपाईँको भाषामा मेरो शरीरमा एक थोपा रगत छैन सर, म यसमा लागेर यसको अन्तिमै गर्छु भन्नुहुन्छ।
म यसमै लाग्ने हो, लागि नै राखेको छु, लाग्छु पनि। र मेरो म अन्तिम मरुन जेलमा पनि अब मेरो मातृभूमिका लागि नेपाली नै हुन्छ। म यो उसमा लागेर कुनै काहीँ गएर हामी दुई चारजना परिवर्तन हुने हिसाबले सबैभन्दा पहिला म मर्नु परोस्, म मर्न तयार छु।
ए भनेपछि परिवर्तन ल्याएरै छाड्छौँ,
परिवर्तन ल्याएरै छाड्छौँ, 100% होइन, 500%
500% ल्याएर छाड्ने। आहा, कस्तो
आउँछ नै। यहाँको धर्म सिद्धियो के के सिद्धिएन। अब यो कुरा त सबै युट्युबरहरूले अब विभिन्न यो मभन्दा धेरै जान्ने मान्छेहरूले बोलिराखेको छ नि।
मिडियाहरूले
अब त्यही कुरा मैले बोलेँ भने फेरि म पनि हिरो बन्न खोजेको त ल, किन हिरो बन्नु म, होइन। अब त्यो चाहिँ नगरौँ होइन।
भनेपछि तपाईँ कोहीसँग पनि झुक्न नचाहनुहुन्न है?
झुक्ने किन झुक्ने, मेरो नचाहिने कुरामा किन झुक्ने? तपाईँ त्यो भन्नु मलाई, नचाहिने कुरामा झुकेर के हुन्छ? त्यसको फिडब्याक त पछि गएर नराम्रो आउँछ नि, होइन र?
हो।
म झुक्ने भनेको त नराम्रो हुन्छ भने मातृभूमिका लागि नेपालीको संस्थापक सङ्घमा पनि किन झुक्ने त? उहाँले नराम्रो गर्नुहुन्छ भने किन झुक्ने? मेरो बाउ र आमाले मलाई घरमा नराम्रो गर्नुहुन्छ भने किन झुक्ने, होइन? किन झुक्ने?
अब नवराजजी, हामी समयको अन्तिम अन्तिममा छौँ। तपाईँले चाहिँ अब कसैलाई केही भन्न चाहनुहुन्छ अथवा तपाईँलाई मलाई चाहिँ कुनैले यस्तो गर्दै हुन्थ्यो, मेरो खेल माथि जान्थ्यो, अथवा हामीलाई यस्तो सहयोग गरिदिन्थ्यो, मेरो संस्था चाहिँ अलिकति माथि जान्थ्यो भन्ने केही तपाईँको मनमा लागेको छ भने, जिज्ञासा छ भने तपाईँ बताउन सक्नुहुन्छ श्रोताहरूलाई।
होइन, धन्यवाद छ। म चाहिँ के भन्छु भने खेलकुदको जुन 2007मा आयो, त्यसपछिबाट आजसम्ममा सहयोगहरूले गर्नुभएको सहयोगले नै एउटा मोही थाई नेपालमा सेटल भएको हो, स्थापना भएको हो। अब खेलकुदमा कसैले गर्नुभयो गर्नु भएन, यो आफ्नो हिसाबले एउटा जग बसिसके, यो चल्दै जान्छ, कुनै ठुलो कुरो भएन। तर म यो चाहिँ भन्न चाहन्छु कि मातृभूमिका लागि नेपाली सबैजनालाई म आग्रह गर्न चाहन्छु, यहाँहरूले बुझ्नुपर्छ के छ कसो छ। हामी सम्पूर्ण नेपालीहरूले एकदमै बुझ्न जरुरी भइसकेको छ कि हाम्रो राष्ट्र कहाँ पुगिसक्यो, नेताहरूले कहाँ पुर्याइदिइसक्यो, हामी कस्तो हिसाबले भोलि बाँच्न पाउने हो नपाउने हो, हाम्रो आउने नयाँ पिँढीहरूको हालत के हुने हो, यो स्थितिमा छ। त्यो भएको हुनाले तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, मातृभूमिका लागि नेपाली भन्ने एउटा यो अभियानमा तपाईँहरू पनि आएर जोडिदिनु होला र ठिक लाग्छ साथ दिनुहोला, ठिक लाग्दैन गलत कुराहरू हुनसक्छ सजेसन दिनुहोला भनेर म सबैजनालाई अनुरोध गर्न चाहन्छु।
हस् त नवराजजी, अब हामी बिदा हुन्छौँ समयको पाबन्दीले गर्दाखेरि पनि।
अब यस्तै गरी भेट गर्दै गरौँला पछिसम्म। तपाईँको जुन उपाध्यक्ष जस्तो गरिमय पदलाई त्यसको पनि शुभकामना दिन चाहन्छु। राम्रोसँग तपाईँले यसलाई पनि साथसाथ लिएर जानुहोस् र खेल क्षेत्र नछोड्नुहोस्। यो खेल क्षेत्रबाटै तपाईँको अलिकति जीवन माथि उठेको छ होइन। तपाईँलाई चिनाउने नवराज भण्डारी को भनेको को हुन् त भनेर चिनाउने यही खेल क्षेत्रबाट हो। तपाईँ माथि जाँदै गर्नुहोस्। हस्त दर्शकवृन्द, अब म बिदा हुन्छु। म राजन थापा। हाम्रो यो नागरिकपोष्ट.com र शिवपुरी अनलाइन खबर तपाईँहरूले जसले हेरेर बस्नुभएको छ र तपाईँहरूलाई केही त्यस्तो गलत लागेर कुनै कुरामा गलत लाग्यो भने तपाईँहरूले सजेसन पनि दिन सक्नुहुन्छ। हाम्रो यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।